स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 7 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ लाइट। यस पाठमा आज हामीले रिफ्लेक्सन अफ लाइटको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
कुनै एउटा बन्द कोठामा गएर हामीले प्रकाशको कुनै पनि स्रोत नभएको ठाउँ अथवा प्रकाशको स्रोतहरूलाई सबैलाई बन्द गरेर, यो झ्यालहरू पनि सबै बन्द गरेर, झ्यालहरू पनि सबै थुनेर, त्यस पछाडि ढोका पनि सबै थुनेर र कुनै पनि लाइट बिजुली बत्तीहरू कुनै पनि नबालिकन हामीले कोठाभित्र रहेको कुर्सी होस् अथवा टेबल होस् यस्ता वस्तुहरूलाई हामीले हेर्न खोज्यौँ भनेदेखि के देख्छौँ त? पक्कै पनि हामीले देख्दैनौँ। यो जब हामीले यो झ्यालहरू खुला गर्छौँ, ढोकाहरू खुला गर्छौँ अथवा जब हामीले कुनै एउटा बिजुली बत्तीको स्रोतलाई हामीले स्विच अन गर्छौँ त्यतिखेर के हुन्छ, त्यसबाट प्रकाश आउँछ। यो प्रकाश आइसके पछाडि के हुन्छ, यो प्रकाश चाहिँ यो कोठाको सबै भागमा पर्छ। सँगसँगै यसरी राखिएको विभिन्न सामानहरू जस्तो उदाहरणको लागि कुर्सी, टेबलहरूमा नि पर्छ र तिनीहरूबाट यसरी फर्किएर आउँछ। यसरी फर्किएर आउने क्रममा हाम्रो आँखासम्म पुगेर अनि हामीले वस्तुहरूलाई चाहिँ देख्न सक्छौँ। त्यसो भए यसरी हामीलाई वस्तुहरू देख्नको लागि मद्दत गर्ने प्रकाश अर्थात् लाइट भनेको के हो त? तपाईहरुले कहिले विचार गर्नुभएको छ? र यसरी मैले जुन यो टेबल, कुर्सी तथा अन्य वस्तुहरूबाट लाइट चाहिँ यसरी फर्केर आउँछ भनेर भने यो प्रक्रियालाई हामीले रिफ्लेक्सन अथवा परावर्तन भन्दछौँ। यो रिफ्लेक्सन भनेको के हो त? यसको बारेमा आज कक्षामा हामीले विस्तृतमा जानकारी हासिल गर्नेछौँ। सुरुमा लाइट अर्थात् प्रकाश भनेको के हो त? प्रकाश भनेको एक किसिमको शक्ति अर्थात् इनर्जी हो जसले हामीलाई वस्तुहरू हेर्नको लागि मद्दत गर्दछ। यस्तो किसिमको इनर्जीलाई हामी के भन्न सक्ने रहेछौँ? लाइट भन्न सक्ने रहेछौँ। उदाहरणको लागि सूर्यबाट जुन शक्ति आइरहेको हुन्छ त्यो भनेको प्रकाश शक्ति। यो सूर्यबाट आइरहेको प्रकाश शक्तिको कारणले गर्दाखेरि हामीले पृथ्वीमा विशेष गरी दिउँसोको समयमा विभिन्न वस्तुहरू हाम्रो वरपर चाहिँ देख्न सक्ने रहेछौँ र सूर्यलाई चाहिँ हामीले लाइटको प्रमुख स्रोतको रूपमा पनि मान्न सक्छौँ। अब कुनै पनि एउटा वस्तुमा यसरी प्रकाश पर्दाखेरि के हुन्छ त? यसको केही मात्रा यसरी जुन माध्यमबाट आएको थियो प्रकाश त्यही माध्यममा फिर्ता भएर जान्छ, केही मात्रा चाहिँ यो वस्तुले सोसेर लिन्छ र केही मात्रा चाहिँ के हुन्छ, यो वस्तुबाट छिरेर जान्छ। यसको अर्थ यहाँनिर तीनवटा प्रक्रियाहरू हुने रहेछ। यो तीनवटा प्रक्रियाहरू मध्ये पनि यसरी जुन प्रकाश जुन पहिला जुन माध्यमबाट आएको थियो त्यही माध्यममा फर्केर जाने प्रक्रियालाई हामी रिफ्लेक्सन भन्छौँ भनेर मैले अघि पनि भनिसकेँ। अब हामी रिफ्लेक्सनको बारेमा पढ्दैछौँ। कुनै एउटा वस्तु यहाँनिर रहेको छ। यो वस्तुमा कुनै एउटा प्रकाशको स्रोतबाट प्रकाश यो वस्तुसम्म आइरहेको छ र यो वस्तुको सतहबाट फेरि प्रकाश लाइट यसरी पहिलाकै माध्यममा यसरी फर्केर गएको छ भनेदेखि यदि हामीले यो वस्तुलाई यसरी यहाँबाट हेर्ने हो भनेदेखि हामीले चाहिँ यो वस्तु सजिलैसँग देख्न सक्छौँ। यसको अर्थ रिफ्लेक्सनले वस्तुहरू देख्नको लागि मद्दत गर्ने रहेछ। र रिफ्लेक्सन यो जुन प्रक्रिया छ यसलाई हामीले व्याख्या गर्नु पर्यो भनेदेखि यसरी गर्न सक्छौँ। कुनै वस्तुको सतहमा परेको प्रकाश फर्केर जाने प्रक्रियालाई हामी रिफ्लेक्सन अफ लाइट अर्थात् प्रकाशको परावर्तन भन्न सक्ने रहेछौँ। अब यसको लागि मैले एउटा चित्र बनाउँदैछु। यो चित्र ध्यान दिएर हेर्नुहोला। यो एउटा सतह रहेको छ। यो सतहमा कुनै एउटा परको प्रकाशको स्रोतबाट यसरी प्रकाश यो वस्तुतर्फ आइरहेको थियो र यो बिन्दु ओबाट आइओ भन्ने प्रकाश चाहिँ बिन्दु ओमा गएर ठोकियो यो वस्तुको र यो यसरी परावर्तन भएर OR भन्ने दिशातर्फ गयो भनेदेखि हामीले यो IO भन्ने रेखालाई के भन्न सक्छौँ त? यसलाई चाहिँ इन्सिडेन्ट रे भन्न सक्छौँ। नेपालीमा यसलाई अपतित किरण भन्न सकिन्छ। त्यसैगरी यो OR भन्ने रेखा जसको दिशातर्फ चाहिँ के भयो त? प्रकाश यो सतहबाट परावर्तन भएर गयो। यो OR भन्ने रेखालाई हामीले रिफ्लेक्टेड रे भन्न सक्छौँ। नेपालीमा परावर्तित किरण भन्न सकिन्छ। अब यहाँनिर ख्याल गर्नु होला, तपाईहरुले प्रकाश कताबाट कतातिर आइरहेको छ अथवा कुन दिशाबाट कुन दिशातर्फ गइरहेको छ भनेर जनाउनको लागि हामीले यसरी एरो हेड बनाउने गर्दछौँ। यहाँनिर हेर्नुहोस् त, यो एरो हेडले के जनाउँदछ त? आई भन्ने बिन्दुबाट प्रकाश चाहिँ ओ भन्ने बिन्दुतिर गइरहेको छ भनेर जनाउँछ भनेदेखि यतातिर तपाईले हेर्नुभयो भनेदेखि यो एरो हेडले ओ भन्ने बिन्दुबाट प्रकाश चाहिँ आर भन्ने बिन्दुतिर गइरहेको छ भन्ने कुराको संकेत गर्दछ। परावर्तित भएर जाने किरणहरू अर्थात् रिफ्लेक्टेड रेहरूको दिशा एकैतिर छ कि छैन भन्ने आधारमा हामीले रिफ्लेक्सनलाई दुईवटा प्रकारमा विभाजन गर्न सक्छौँ। पहिलो प्रकार रहेको छ रेगुलर रिफ्लेक्सन, जसलाई नेपालीमा नियमित परावर्तन भन्न सकिन्छ। त्यसैगरी अर्को प्रकारको रिफ्लेक्सन रहेको छ इरेगुलर रिफ्लेक्सन, जसलाई नेपालीमा अनियमित परावर्तन भन्न सकिन्छ। रेगुलर रिफ्लेक्सन प्राय जसो समतल सतहमा हुने गर्दछ भनेदेखि इरेगुलर रिफ्लेक्सन प्राय जसो बाङ्गो सतहमा हुने गर्दछ। समतल सतहलाई रेगुलर सर्फेस पनि भन्न सकिन्छ भनेदेखि बाङ्गो सतहलाई इरेगुलर सर्फेस पनि भन्न सकिन्छ। आउनुस् अब यो समतल सतहबाट कसरी रिफ्लेक्सन हुन्छ र यो बाङ्गो सतहबाट कसरी रिफ्लेक्सन हुन्छ भन्ने बारेमा विस्तृतमा छलफल गरौँ। सुरुमा रेगुलर रिफ्लेक्सन अर्थात् नियमित परावर्तनको बारेमा हेरौँ। मानौ यो एउटा परावर्तन गर्ने समतल सतह रहेको छ। यो सतहलाई हामीले जनाउँदाखेरि यसरी जनाइन्छ, जहाँ यतापट्टिको सतहबाट चाहिँ के हुन्छ, यो माथिपट्टिबाट चाहिँ परावर्तन हुन्छ भनेदेखि यो चाहिँ त्यो सतहको, उक्त सतहको अर्कोतिरको भाग हुन्छ। समतल सतहको उदाहरणको लागि अथवा रेगुलर रिफ्लेक्सन कस्तो किसिमको सतहमा हुन्छ भनेर बुझ्न सजिलो होस् भनेर एउटा उदाहरणको लागि यो चाहिँ ऐना जस्तो समतल सतह जसको रहेको हुन्छ त्यसबाट चाहिँ रेगुलर रिफ्लेक्सन सम्भव हुन्छ। अब यताबाट हेर्दाखेरि चाहिँ ऐनामा हामीले हाम्रो आकृति देख्न सक्छौँ भनेदेखि यतापट्टि चाहिँ यो ऐनाको पछाडिको भाग भयो र यो पछाडिको भागलाई यसरी जनाइन्छ। अब यसमा कुनै एउटा रेखा यसरी, कुनै एउटा रेखा अथवा कुनै एउटा किरण, कुनै एउटा रे यसरी आयो भनेदेखि त्यसबाट परावर्तन भएर त्यो रे यसरी जान्छ। फेरि अर्को रे यो पहिलो रे को समानान्तर अर्थात् प्यारलल हुने गरी यसरी आयो भनेदेखि त्यो रे यो रिफ्लेक्टेड रेसँग पनि फेरि प्यारलल भएरै फर्किन्छ। फेरि अर्को रे यसरी पहिलो रेसँग प्यारलल भएर आयो भनेदेखि यो फर्किँदाखेरि पनि यसरी प्यारलल नै भएर अर्थात् समानान्तर रूपमै फर्किन्छ। यसको अर्थ हामीले यहाँ हेरेर के भन्न सक्छौँ भनेदेखि अपतित किरणहरू अर्थात् इन्सिडेन्ट रेहरू चाहिँ एकअर्कासँग के हुने रहेछन् त, प्यारलल अर्थात् समानान्तर हुने रहेछन् भनेदेखि यदि त्यो किसिमको रिफ्लेक्सन रेगुलर रिफ्लेक्सन हो भनेदेखि यो रिफ्लेक्टेड रेहरू पनि अर्थात् परावर्तित किरणहरू पनि त्यतिखेर के हुनु पर्यो, यिनीहरू पनि प्यारलल नै हुनु पर्यो। प्यारलल भनेको समानान्तर। यस्तो किसिमको रिफ्लेक्सनलाई हामीले रेगुलर रिफ्लेक्सन भन्न सक्छौँ। विशेष गरी रेगुलर रिफ्लेक्सन हुने सतहहरूमा मैले अघि ऐना भनिसकेँ, ऐना भयो। त्यसै गरी पानीको सतह, यो सतह चाहिँ पानी नहल्लिएको अवस्थामा हुनुपर्छ, त्यतिखेर पानीको सतहबाट पनि रेगुलर रिफ्लेक्सन हुन्छ। त्यसै गरी काँच अर्थात् सिसाहरू, सिसाको सतहबाट पनि रेगुलर रिफ्लेक्सन हुन्छ भनेदेखि पालिस गरिएको धातुको सतहबाट पनि रेगुलर रिफ्लेक्सन चाहिँ सम्भव हुन्छ। र रेगुलर रिफ्लेक्सन हुँदाखेरि यतिखेर हामीले हाम्रो इमेज देख्न सक्छौँ। इमेज भनेको नेपालीमा प्रतिबिम्ब अर्थात् यसलाई कहिलेकाहीँ आकृति भनेर पनि चिनिन्छ। उदाहरणको लागि हामीले ऐना हेऱ्यौँ भनेदेखि हाम्रो अनुहार ऐनामा प्रष्टसँग देखिन्छ नि, यसको कारण नै के रहेको छ त, रेगुलर रिफ्लेक्सन रहेको छ। त्यसै गरी अब इरेगुलर रिफ्लेक्सनको बारेमा पढौँ। इरेगुलर रिफ्लेक्सनको लागि सतह चाहिँ के हुन्छ त, बाङ्गोटिङ्गो हुन्छ। यसको अर्थ रेगुलर सर्फेस अथवा रेगुलर त्यो सतह हुँदैन। त्यही भएर समानान्तर भएर आएका किरणहरू पनि यसबाट रिफ्लेक्सन भएर परावर्तन भएर जाँदाखेरि समानान्तर नभइकन विभिन्न दिशामा यसरी छरिएर जान्छन्। त्यही भएर यस्तो किसिमको रिफ्लेक्सनलाई हामीले इरेगुलर रिफ्लेक्सन भन्न सक्छौँ, जहाँ यो चाहिँ यतापट्टिको किरणहरूलाई हामी इन्सिडेन्ट रेज भन्न सक्छौँ भनेदेखि यतापट्टि परावर्तित भएर रिफ्लेक्सन भएर गएका किरणहरूलाई रिफ्लेक्टेड रेज भन्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त, इन्सिडेन्ट रेजहरू प्यारलल हुँदा हुँदै पनि रिफ्लेक्टेड रेजहरू चाहिँ प्यारलल छैनन्। र यस्तो किसिमको रिफ्लेक्सन चाहिँ प्रायःजसो जुनसुकै वस्तुको सतहबाट पनि भइरहेको हुन्छ। उदाहरणको लागि माटो, ढुङ्गा, काठ, पालिस नगरिएको धातु, यस्ता वस्तुहरूबाट हुने रिफ्लेक्सन चाहिँ के हो त, इरेगुलर रिफ्लेक्सन हो। र यस्तो रिफ्लेक्सनबाट हामीले हाम्रो तथा कुनै पनि वस्तुको इमेज अर्थात् आकृति देख्न सक्दैनौँ। र हामीले सजिलैसँग के पनि भन्न सक्छौँ त, त्यसो भए नटल्किने वस्तुहरूबाट चाहिँ इरेगुलर रिफ्लेक्सन अर्थात् अनियमित परावर्तन हुने रहेछ। आज हामीले के के पढ्यौँ भन्ने सन्दर्भमा सरस्वती कुरा गरौँ त। आज हामीले लाइट भनेको एक किसिमको इनर्जी हो, एक किसिमको शक्ति हो भनेर पढ्यौँ, जसले चाहिँ हामीलाई देख्न मद्दत गर्दछ। त्यसैगरी रिफ्लेक्सन भनेको के हो भन्ने बारेमा पनि हामीले अध्ययन गर्यौँ भनेदेखि रिफ्लेक्सनको दुईवटा प्रकारहरू इरेगुलर रिफ्लेक्सन र रेगुलर रिफ्लेक्सनको बारेमा हामीले विस्तृतमा जानकारी हासिल गर्यौँ। अब म तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, हामीले वस्तुहरू कसरी देख्छौँ? प्रश्न नम्बर 2, प्रकाशको परावर्तन भनेको के हो? प्रश्न नम्बर 3, रेगुलर र इरेगुलर रिफ्लेक्सन बीच भिन्नता छुट्याउनुहोस्। यी प्रश्नहरू तपाईहरूले गृह कार्यको रूपमा गर्नुहोला। हामी आज कक्षाको अन्तिममा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।